बिपी कोइराला भने चाहिँ काङ्ग्रेसको मात्रै हो कि भन्ने चाहिँ मनस्थितिबाट अलि बाहिर निक्लिनुपर्छ। हिजो हामीले सुरुवात गर्दाखेरि पनि अन्य आस्था भएका पार्टीहरूले चाहिँ त्यति धेरै सहयोग गरेको अवस्था रहेन। हामीले चाहिँ यसलाई बिपी कोइराला यो मुलुकै निर्माणकर्ता हो, विश्वले
फोहोर भइराखेको। यता हाम्रो एसडिबिएस उयो चाहिँ रोज गार्डन पनि राम्रो भइराखेको।
रोज गार्डन।
यता
यो अब यसलाई व्यवस्थित तरिकाले अत्यन्त सुन्दर बनाउनका लागि कङ्ग्रेसले के गर्छ अब?
यो कङ्ग्रेसको मात्रै नभएर यो धरानवासीको हो, नगरले पनि छुट्याउनुपर्छ, वार्डले पनि छुट्याउनुपर्छ र सङ्घ संस्थाले पनि। हाम्रो पार्टीले त अब यो
फेरि पनि अब यस्तो खालको संरचनाहरू होइन, अब यसलाई सरसफाइ यसको संरक्षण चाहिँ गर्ने नै छौँ।
यो अब तपाईँहरूले गरेर जानुभयो, त्यसपछि पनि होइन सबैले हातेमालो गर्नु पर्यो होइन?
हजुर।
यो यसको भन्दा पनि सबैको हो।
सबैको हो, धरानलाई, धरानको विकासमा।
बिपी पार्कमा चाहिँ सरसफाइ अभियान भइरहेको छ र धेरैभन्दा धेरै जना उपस्थित हुनुहुन्छ र यहाँ धमाधम सरसफाइको कार्यक्रम भइरहेको छ। यसरी।
हाम्रो यो नेपाली काङ्ग्रेसको महामानव संस्थापक बिपी कोइरालाज्यूको 42औं स्मृति दिवसको अवसरमा चाहिँ हामीले आज यो बि पी पार्क हाम्रो धरान 13 कोमा चाहिँ हामीले आज शनिबार सरसफाइ कार्यक्रम हामीले चाहिँ सम्पूर्ण चाहिँ क्षेत्रीय कार्य समिति, तपाईँको प्रदेश कार्य समिति, नगर कार्य समिति, वाडा कार्य समिति सम्पूर्ण चाहिँ यहाँ उपस्थित भएर चाहिँ हामीले चाहिँ 42औं स्मृति दिवसको अवसरमा चाहिँ सरसफाइ कार्यक्रम राखेको छौँ।
यो बि पी पार्क नि सङ्गीताजी अब कस्तो छ भने यहाँ चाहिँ अहिले पछिल्लो समय आएर चाहिँ हजारौँ मानिसहरू आउने गर्नुहुन्छ हप्तामा होइन, तर यो अलिकति जङ्गल अलिक संरक्षणविहीन अवस्थामा थियो। आज तपाईँहरूको यो उपस्थितिले यसले घुम्टो उघारेको देखियो होइन, र यसलाई अलिकति व्यवस्थापन गरेर राम्रो गरेको भए झन् राम्रो हुन्थ्यो भन्ने लाग्छ, तर यो समयमा मात्र यस्तो हुन्छ। तपाईँ के भन्नुहुन्छ?
हो, यसको अलिकति केही समय यता चाहिँ यसको थोरै चाहिँ अलिकति हेलचेक्राइ भइरहेको थियो। यसको सरसफाइमा चाहिँ हामीले चाहिँ समय समयमा चाहिँ यसलाई चाहिँ हामीले सरसफाइ गरिरहनु, ध्यान दिनु जरुरी थियो। तापनि हामीले चाहिँ विशेष गरी म नेपाली कङ्ग्रेसको चाहिँ कार्यक्रमको अवसरमा चाहिँ हामीले यहाँ चाहिँ कार्यक्रम पछिल्लो समय चाहिँ गरेर आइरहेको थियौँ। तर यहाँको जुन बि पी पार्क, यो हाम्रो श्रमदान पार्क यता भइदेखिको यसको अलिकति चाहिँ जग्गा चाहिँ थोरै यो धेरै मिचिएर चाहिँ तपाईँको चाहिँ यसलाई अलिकति साँघुरो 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 हुँदै चाहिँ तपाईँको चाहिँ एकदमै यहाँ देख्न सक्नुहुन्छ तपाईँले, एकदम साँघुरो भएको छ। यो चाहिँ यसको यो बि पी पार्कको जग्गा चाहिँ यो वरिपरि नै हो, तर अलिकति साँघुरो भएर चाहिँ तपाईँको चाहिँ यहाँ अलिकति चाहिँ यहाँका कार्य समितिहरूले पनि चाहिँ थोरै समय चाहिँ यहाँ चाहिँ अलिकति ध्यान दिएको थिएन। तर पछिल्लो समय चाहिँ हामी सम्पूर्ण चाहिँ अब यहाँ कार्यक्रम मात्र नभएर पनि यसमा चाहिँ समय समयमा चाहिँ यसलाई चाहिँ हामीले सरसफाइ राख्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो अभियानै सुरु गरिसक्यौँ।
यतिखेर चाहिँ नेपाली कङ्ग्रेसको नगर सभापति श्याम पोखरेल पनि हुनुहुन्छ। यो अहिले सरसफाइ अभियान चलिरहेको छ। सभापतिज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर।
आज यो जुन सरसफाइ अभियान भइरहेको छ, बीपीको स्मृति दिवसको अवसरमा भइरहेको रहेछ, यो बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
यो नेपाली काङ्ग्रेसको मात्रै होइन, यो मुलुककै पहिलो चाहिँ प्रधानमन्त्री, यो राष्ट्र निर्माणको एउटा अभियन्ता, लोकतन्त्रको हिमायती, प्रजातन्त्रको हिमायती विश्वेश्वर प्रसाद कोइरालाको कारणले आज चाहिँ हामी यो अवस्थामा, यो व्यवस्थामा छौँ। उहाँको चाहिँ भोलि चाहिँ 42औं स्मृति दिवस, त्यो स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका चाहिँ भातृ सङ्घ संस्था, शुभेच्छुक सङ्घ संस्था सबैको समन्वयमा वर्षैपछि हामीले चाहिँ बिपी स्मृति दिवस मनाउने गर्छौँ। पोहोर साल पनि हामीले यही अवसरमा यो खालको कार्यक्रम गऱ्यौँ र यसपालि अलिक बृहत चाहिँ गर्नुपर्छ भनेर हामी चाहिँ यहाँ भेला भएका छौँ। र आज हाम्रो दुई दिने कार्यक्रम अन्तर्गत आज चाहिँ बि पी पार्क, यो बि पी पार्कको चाहिँ थोरै इतिहास तपाईँलाई भन्यौँ। आज यहाँ विभिन्न पार्कहरू थपिएका छन्, त्यो मानेमा बिपी कोइरालाको आशीर्वाद पनि छ यो पार्कलाई। यो चाहिँ नेपाली काङ्ग्रेसले सुरुवात गरौँ। यो ठाउँ हिजो चाहिँ तपाईँहरूलाई इतिहास चाहिँ थाहा छ, यो एक खालको चाहिँ मान्छे नुहाउन आउने, लुक्ने ठाउँ, चाहिँ भाग्ने ठाउँ, चाहिँ तपाईँको चाहिँ आएर होइन लागु औषध प्रयोग गर्ने ठाउँको रूपमा परिणत थियो। नेपाली काङ्ग्रेस 13 नम्बर वडा समिति र नेपाली काङ्ग्रेस धरान नगर समितिले तत्कालीन अवस्थामा यो ठाउँलाई केही न केही गर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ यो पुलको चाहिँ निर्माणदेखि लिएर यो ठाउँसम्म आइपुग्नको लागि, त्यहाँदेखि उताको बाटोको निर्माणको कार्य गर्नको लागि र यहाँ विभिन्न खाले चाहिँ तपाईँको चाहिँ संरचनाहरू निर्माणमा नेपाली काङ्ग्रेसले सुरुवात गर्यो र त्यो सुरुवाती सँगसँगै आज चाहिँ विशेष प्रसाद कोइरालाको शालिग पनि हामीले यहाँ राख्यौँ। यो बिपीलाई चाहिँ अनेक तरिकाले केही चाहिँ धरानका दिग्भ्रमित मान्छेहरूले केही महिना अगाडि, केही वर्ष अगाडि चाहिँ यहाँ उभिएर विरोध गरेको पनि देख्यौँ हामीले। उहाँको चाहिँ नाक हेरेर, उहाँको अनुहार हेरेर, उहाँको चाहिँ जिउडाल हेरेर होइन, उहाँको योगदान हेरेर यो मुलुकको चाहिँ निर्माणकर्ताको रूपमा बिपीको शालिग यहाँ हामीले निर्माण गऱ्यौँ। तत्कालीन चाहिँ पार्टी सभापति हाल पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका राष्ट्रपति त्यतिखेर तत्कालीन पार्टीका नेता रामचन्द्र पौडेल सहित चाहिँ दुवैजना नेताहरूलाई ल्याएर हामीले यो बिपी पार्कमा पहिलो वृक्षारोपण चाहिँ हामीले यो ठाउँमा सुरु गऱ्यौँ। यसको सरसफाइ गऱ्यौँ। यो ठाउँ चाहिँ एउटा पर्यटकीय रूपमा चाहिँ विकास गर्नुपर्छ भन्यौँ र त्यही अनुरूप चाहिँ पछाडि हामीले यो शालिग निर्माण गऱ्यौँ। र अहिले चाहिँ यो ठाउँ बाटो चाहिँ यो मुलुकको मार्गनिर्देशकै काङ्ग्रेस हो, यो मुलुकको चाहिँ लोकतन्त्रको हिमायती नै काङ्ग्रेस हो, यो मुलुकलाई चाहिँ यो बाटोमा लानुपर्छ भनेर चाहिँ अगुवाई गर्ने नै काङ्ग्रेस हो। त्यसैले धरानमा पनि यो ठाउँलाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ है भनेर बाटो खनेर यहाँसम्म ल्याउनेमा काङ्ग्रेस हो।
सुरुवाती गर्ने
त्यो काङ्ग्रेसले खनेको बाटोमा आज चाहिँ धरानका जनप्रतिनिधिहरूले, धरानका चाहिँ के अरे तपाईँको चाहिँ यहाँका चाहिँ स्थायी बासिन्दाहरूले, यहाँबाट बाहिर गएका साथीहरूले विभिन्न सहयोग गरेर अहिले विभिन्न नामका पार्कहरू बनेका छन्। त्यो मानेमा काङ्ग्रेस चाहिँ अत्यन्तै गदगद छ, खुसी छ कि काङ्ग्रेसले खनेको बाटोमा आज चाहिँ यी खालका संरचनाहरू बन्दै जाँदाखेरि यो बिपी कोइरालाको शालिगलाई पनि सबैले माया गर्नुपर्छ। धरानका नगर प्रमुखले गर्नुपर्छ, उपप्रमुखले गर्नुपर्छ, जनप्रतिनिधिले गर्नुपर्छ, तपाईँ हामी सबैले गर्नुपर्छ। यो चाहिँ नाममा थरमा चाहिँ कसैलाई चाहिँ तपाईँको नअल्मलिनलाई पनि म आग्रह गर्दै यो मुलुकको निर्माणकर्ताको रूपमा विशेष प्रसाद कोइरालाको चाहिँ हामीले शालिग बनाएका छौँ। हामीले धरान 2मा चाहिँ बलबहादुर राई र भीमबहादुर तामाङको नाममा स्मृति प्रतिष्ठान खोलेका छौँ। यो मुलुकमा योगदान गर्ने नेताहरूको हामीले चाहिँ स्मरण गरेका छौँ धरानमा। त्यही अनुरूप चाहिँ यो बिपी स्मृति दिवसको चाहिँ मनाउने सिलसिलामा आज सिङ्गो नेपाली काङ्ग्रेस परिवार चाहिँ यहाँ आएर यो पाटोलाई सरसफाइ गर्ने काम गरेका छौँ। यो मलाई लाग्छ चाहिँ यो यति एरिया चाहिँ काङ्ग्रेसलाई मात्रै राखिदिए जस्तो धेरै चाहिँ मान्छे यहाँ आउने जाने गरेको देखिन्छ, तर यतापट्टिको पाटोलाई हेर्दाखेरि अलिकति नाक खुम्चेको देखिन्छ। यसलाई हामी विस्तृत रूपमा यो एक वर्षभित्रमा यसलाई पनि हामी सौन्दर्यीकरण गर्ने यहाँ मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। हामीले अघिल्लो साल पनि कोसिस गऱ्यौँ, तर चाहिँ बिपी कोइराला बिपी पार्कको नाममा स्थानीय सरकारले पनि बजेट चाहिँ नदिने र चाहिँ प्रदेश र सङ्घबाट पनि बजेट चाहिँ उपलब्ध हुन नसकेको अवस्थामा अब आउने यो वर्षभित्रमा यो पार्कलाई बिपी कोइरालाको चाहिँ नाममा जुन यो पार्क चाहिँ बन्यो, जुन यो पार्कलाई छोडिएको छ, जसलाई चाहिँ यतापट्टि मात्रै फर्केर चाहिँ मान्छेहरू बोलेको देखिन्छ, यता फर्केर बोलेको देखिँदैन। त्यसैले यता फर्केर बोल्ने वातावरण अब काङ्ग्रेसले नै बनाउनु पर्ने रहेछ। यो बिपी पार्क चाहिँ हाम्रो जिम्मामै रहेछ भन्ने हामीले अनुभूति गरेका छौँ। त्यसैले यो आर्थिक वर्षभित्रमा यो पार्कलाई चाहिँ हामी सौन्दर्यीकरण गरेर यो बिपी कोइरालाको सङ्ग्रहालयको रूपमा हामी चाहिँ त्यो स्मरण चाहिँ त्यो झझल्को आउने खालको यो पार्क निर्माण गर्ने अभियानमा छौँ। र आज चाहिँ विशेष गरी भोलि चाहिँ बिपी स्मृति दिवस मनाउने सिलसिलामा आज हामी चाहिँ यो सरसफाइमा आएका छौँ।
जस्तै सभापति, जस्तै यो धेरैको कुरा उठेको, यो इतिहाससँग जोडिएको एउटा नेपालकै सबैभन्दा ठुलो नदी थुन्नका लागि बाँध बनेको ठाउँको यो घिर्लिङको एउटा चाहिँ स्टेसनको रूपमा होइन, यति ऐतिहासिक, यति पुरानो र पुरातात्विक हिसाबले पनि महत्त्व बोकेको, त्यसमाथि चाहिँ बिपी कोइरालाको शालिग बनाएर जुन कङ्ग्रेसले यो काम गर्यो र यो हिजो चाहिँ तपाईँको बनमारा घारीले छोपेको, अघि तपाईँले भन्नुभयो लागु औषध प्रयोगकर्ताहरूको सुरक्षित बस्ने ठाउँ थियो र धेरैले चाहिँ तपाईँले अघि भन्नु हाल्नुभयो यतातिर मात्रै हेर्ने उतातिर नहेर्ने, कमसेकम बिपीको महान बाणीहरू यो भित्ताभरि लेखेर यसलाई यति राम्रो बनाएर यसलाई गर्न सकियो भने अझ राम्रो हुने थियो भने मैले तपाईँलाई व्यक्तिगत रूपमा पनि कुरा गर्थेँ। यसबारेमा चाहिँ के सोचिरहनु भएको छ?
मैले तपाईँलाई भने बिपी कोइराला भने चाहिँ काङ्ग्रेसको मात्रै हो कि भन्ने चाहिँ मनस्थितिबाट अलि बाहिर निक्लिनुपर्छ। हिजो हामीले सुरुवात गर्दाखेरि पनि अन्य आस्था भएका पार्टीहरूले चाहिँ त्यति धेरै सहयोग गरेको अवस्था रहेन। हामीले चाहिँ यसलाई बिपी कोइराला यो मुलुकै निर्माणकर्ता हो, विश्वले मानेको चाहिँ एसियाले मानेको होइन, यो मुलुकको चाहिँ अग्रगामी नेताको रूपमा स्थापित चाहिँ नेताको हो बिपी कोइराला। मैले अघि भने उहाँको चाहिँ थर हेरेर, उहाँको नाम हेरेर, उहाँको अनुहार हेरेर, उहाँको आँखा हेरेर, उहाँको हाइट हेरेर चाहिँ त्यसमा चाहिँ मान्छे अल्मलिनु भएन। यो चाहिँ तपाईँको यो स्टेसन मात्रै होइन, यहाँ चाहिँ यसको एउटा इतिहास छ। बिपी कोइरालालाई पक्रेर धनकुटाबाट चाहिँ सिन्धुली चाहिँ लाँदै गर्दाखेरि उहाँको पदमार्ग उहाँलाई ल्याएर एक रात यहाँ राखेको कारणले त्यसको इतिहास हामीले खोजेर बिपीको चाहिँ एक रातको बसाइ यो धरानमै भएको रहेछ र त्यो चाहिँ महामानवको बसाइ यहाँ भएकोले यसलाई बिपी पार्कको रूपमा र बिपीलाई सम्झिनुपर्छ धरानेहरूले पनि भनेर हामीले समग्र धरानले सम्झिने गरी चाहिँ यो अभियान सुरु गऱ्यौँ।
धनकुटा उहाँको पदमार्ग यो
सुरुमा यो शालिग थिएन, यसलाई मात्रै हामीले चाहिँ थोरै चाहिँ घेराबारा गरेर बिपी पार्क भनेर अगाडि चाहिँ हामीले गेटमै चाहिँ द्वार राखेका छौँ।
बिपी स्मृति पार्क प्रवेशद्वार भनेर। त्यसले गर्दाखेरि यो एरियालाई नै हामीले बिपी पार्कको रूपमा चाहिँ चित्रण गरेका छौँ। त्यसैभित्र यी अन्य पार्कहरू बने र यो चाहिँ अत्यन्त राम्रो कुरा हो। र चाहिँ यो बिपीलाई यहाँ राखिएको हुनाले, बिपीलाई यहाँ एक रात बसाइएको हुनाले बिपीलाई सम्झेर गरिएको चाहिँ यो चाहिँ स्थल चाहिँ निर्माण गरिएको। तसर्थ चाहिँ त्यसको जिम्मेवारी अब स्थानीय सरकार अरूले वास्ता नगरेपछि त्यो नेपाली काङ्ग्रेसले अपनत्व गरेर यो राज्य निर्माण चाहिँ गर्ने निर्माणकर्ताको रूपमा बिपी कोइरालाको शालिगको वरिपरिको यो पार्कलाई बिपी पार्कको रूपमा हामी स्थापित गर्छौँ।
जस्तै मैले यहाँलाई फेरि पनि भने, अब यो भित्ताहरूमा जुन खालको एउटा बिपीको महान बाणीहरू उल्लेख गरेर अझ चाहिँ यसलाई आकर्षक बनाउने योजना सोच यहाँले भन्दै हुनुहुन्थ्यो, के छ?
त्यही अनुसार सुन्नुहोस्, यसको लागि चाहिँ यो खुल्ला हुनु पर्यो, यसमा रङ रोगन चाहिँ बर्खामा पानीले चाहिँ तपाईँको घामले नउड्ने खालको हुनु पर्यो, नजाने खालको हुनु पर्यो, त्यो कलात्मक खालको हुनु पर्यो। त्यसले गर्दाखेरि अर्थको कुरो आउँछ। नेपाली काङ्ग्रेस पार्टीसँग चाहिँ यहाँ चाहिँ धरानमा अर्थ छैन, हामी चाहिँ आफ्नो गोजीबाट निकालेर पार्टी सङ्गठन गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि आर्थिक रूपले यो ठाउँलाई पनि स्थानीय सरकारले अस्ति हामीले चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज साम्बाङज्यूलाई हामीले चाहिँ 33 बुँदे एउटा ज्ञापन पत्र बुझाएको छौँ। नगरसभा हुनुभन्दा अगाडि, हुन्छ भन्नुभन्दा अगाडि अब चाहिँ सम्भवतः हुँदैछ। त्यतिखेर यो बुँदा पनि छ एउटा हाम्रो यो बिपी पार्क लगायत चाहिँ अन्य पार्कको लागि पनि केही बजेटको विनियोजन होस् भनेका छौँ। उहाँहरूले गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। त्यहाँ गरिदिनु भएछ भने त्यसलाई थोरै चाहिँ मसलाको रूपमा चाहिँ जति पर्छ सुरुवात गर्ने हो र त्यतिले मात्रै हुँदैन, हामीले या प्रदेश या सङ्घबाट यो बजेट व्यवस्थापन गरेपछि मात्रै हामीले बनाउन सक्ने भएको हुनाले चाहिँ वास्तवमा आर्थिक कारणले नै यो चाहिँ हामीले सोचे जस्तो बनाउन सकेको छैन। र मैले भने यो एक वर्षभित्रमा हामी यसको सौन्दर्यीकरण गर्छौँ।
अब सभापतिज्यू, जुन एउटा आज एउटा उत्साहजनक उपस्थिति छ यहाँहरूको, धरान श्रमदानमा जुन खालको भिडभाड हुन्थ्यो, आज कङ्ग्रेसको श्रमदान भनौँ यो होइन, यो अभियानमा यति राम्रो उपस्थिति रहेको छ। यहाँहरूको यसरी नै अगाडि बढिरहोस् र अब यो पार्कलाई साँच्चै यो क्षेत्रको एउटा पार्कको नमुना पार्कको रूपमा विकास गर्नका लागि अगाडि बढ्नका लागि मेयर साहबले पनि यहाँले बुझाउनु भएको रहेछ होइन। अब यो सँगसँगै अरू के के गर्ने योजनाहरू अगाडि बढाउनुहुन्छ र यो क्षेत्रमा जुन खालको अहिले परिवर्तन आएको यसबारेमा के भन्नुहुन्छ?
होइन, यो मैले अघि भने यो ठाउँसम्म आउने बाटो नेपाली काङ्ग्रेसले चाहिँ कोरेर ल्यायो। यो बाटो, यो ठाउँ, यो चाहिँ यसको चाहिँ तपाईँको यो टालीहरू चाहिँ सबै हाम्रो पालामा पूर्व निवर्तमान मेयर तिलक राईको पालामा चाहिँ यो निर्माण भयो। यसलाई चाहिँ घेराबारा गर्ने चाहिँ काम भयो। त्यो भएपछि चाहिँ यहाँसम्म जानुपर्छ है भन्ने चाहिँ मान्छेको एउटा आगमन स्थलको रूपमा विकास हुँदै गइरहेको थियो। अहिले पछाडि चाहिँ निर्वाचित भएर आएपछि मेयर साहबले यसलाई श्रम संस्कृति पार्कको रूपमा विकास गर्दै लानुभयो। त्यसमा चाहिँ हाम्रो पूर्ण समर्थन छ। राम्रा कुराको चाहिँ नेपाली काङ्ग्रेस जहिले समर्थन गर्छ। हामीले चाहिँ जसले वडाध्यक्षले होस्, वडा सदस्यले होस्, मेयरले होस्, सांसदले होस्, राम्रो कुराको हामीले काहीँ कतै काङ्ग्रेसको स्कुलिङै त्यही छ। हामी नराम्रो कुरोको विरोध गर्ने हाम्रो चाहिँ स्कुलिङ हो, राम्रो कुरोको समर्थन गर्ने पनि हाम्रो स्कुलिङ हो। त्यसले गर्दाखेरि यो जे भइरहेको छ राम्रै भएको छ। यो चाहिँ तपाईँको जलाधार क्षेत्र हो, जलाधार क्षेत्र कहाँसम्म हो भन्ने कुरामा चाहिँ छलफल गरौँला, बहस गरौँला, मान्छेलाई कहाँसम्म जान दिने हो होइन, त्यहाँभन्दा उता जाँदाखेरि पानीको मुहान चाहिँ असुरक्षित हुने ठाउँसम्म उहाँले चाहिँ सोच्नु भएको होला, गरिराख्नु भएको छ, त्यहाँभन्दा उता जान दिनु भएन। त्योभन्दा यताको खाली ठाउँलाई एउटा पार्कको रूपमा सदुपयोग गरेर धरानमा पनि यसो घुम्ने ठाउँ छ है भनेर देखाउने कुरामा चाहिँ हाम्रो समर्थन छ, साथ छ र यसलाई पनि त्यही अनुसार चाहिँ अगाडि सौन्दर्यीकरण गरेर अगाडि बढाउनुपर्छ भन्ने माग पनि छ, हाम्रो अभियान पनि छ। बिपी कोइराला भने चाहिँ काङ्ग्रेसको मात्रै हो कि भन्ने चाहिँ मनस्थितिबाट अलि बाहिर निक्लिनुपर्छ। हिजो हामीले सुरुवात गर्दाखेरि पनि अन्य आस्था भएका पार्टीहरूले चाहिँ त्यति धेरै सहयोग गरेको अवस्था रहेन। हामीले चाहिँ यसलाई बिपी कोइराला यो मुलुकै निर्माणकर्ता हो, विश्वले
सरसफाइ गर्ने काम अनि सम्पूर्ण हुन्छ नि कार्यकर्ता नेताजीहरू सबैजना आएर, महिला दिदीबहिनीहरू पनि आएर अहिले 2-2:30 बजीदेखि सुरु भयो।
कति को को हुनुहुन्छ दाइ आज यो सरसफाइ अभियानमा चाहिँ यतिखेर को को जोडिनु भएको छ?
सबै नगर क्षेत्र प्रदेश हुन्छ नि 1 2 को अन्य कार्यकर्ता वार्ड बुथ सभापतिदेखि लिएर कार्यकर्ता सबैजना, हजुर, महिला सङ्घ संस्थादेखि लिएर हुन्छ नि हाम्रो भातृ सङ्घ सबैजना। हजुर।
यो अध्यक्षज्यू, अब विशेष गरेर चाहिँ यो यसो हेर्दा यो अत्यन्त राम्रो ठाउँ छ, तर यो अलिकति संरक्षणविहीन विहीन अवस्थामा देखिन्थ्यो, भित्ताहरूमा झारै झार, योभन्दा अगाडि एकचोटि सफा भएको थियो अनि फेरि उस्तै छ।
तर बर्खायाममा चाहिँ अब पानी पर्ने भएको कारणले चाहिँ अलिकति जहिले पनि यो हेर्नुहोस् न, अब रङ पेन्टिङ गर्यो जस्तोको तस्तै हुन्छ। अनि त्यो भएको नाताले चाहिँ अब यसलाई व्यवस्थित गर्ने भन्ने एउटा हाम्रो सोच पनि छ। त्यो भएर अब गरिरहेको छौँ भनौँ न, प्रयास जारी छ। हजुर।
यो अब यसलाई व्यवस्थित तरिकाले अत्यन्त सुन्दर बनाउनका लागि कङ्ग्रेसले के गर्छ? अब
यो कङ्ग्रेसको मात्रै नभएर यो धरानवासीको हो, नगरले पनि छुट्याउनुपर्छ, वार्डले पनि छुट्याउनुपर्छ र सङ्घ संस्थाले पनि। हाम्रो पार्टीले त अब यो जस्तै अब पहिला तपाईँहरूले पनि देख्नुभएको थियो, यो लथालिङ्गै थियो होइन, अहिले आएर व्यवस्थित गरेछ, बिपीको ऊ लागेछ। जस्तै अब यहाँ कुर्सी जुन बस्ने हुन्छ नि, चौतारा जस्तै दुईतिरै बनाउने रङ पेन्टिङ स्लोगनहरू बिपीले त्यो जुन बोलेको कुराहरू उहरू, हजुर यो स्लोगनहरू भर्खर कुरा हुँदै थियो हाम्रो।
बोलेका महान बाणीहरू। यसरी यो निकै पछि पहिला एकचोटि हाम्रो रामप्रसाद राई दाइले यहाँ माथि चढेर सरसफाइ गर्नुभएको थियो र आज यसरी चाहिँ उहाँहरू निकैजना सरसफाइ गरिरहनु भएको छ। दर्शक महानुभाव, म यो दृश्य देखाइरहेको छु। आज बि पी पार्कको सरसफाइ तीव्र गतिमा आज भइरहेको छ। यहाँ यो श्रम संस्कृति पार्कदेखि अलिकति वरतिर यो शनिबारको दिन आज यसरी पार्क सरसफाइ भइरहेको छ। हाम्रो 18 नम्बर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, प्रवीण राई, त्यसै गरी अरू नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ, नेतृत्वहरू हुनुहुन्छ। म यो दृश्य देखाइरहेको छु। जुन यो अहिले यो पार्क यसरी सरसफाइ भइरहेको छ। म यहाँलाई जुन चाहिँ यहाँ निकै घारी थियो, यहाँ हाम्रो प्रवीण राई सिकलसहित हुनुहुन्छ यतिखेर र हजारौँ मानिस दैनिक यो ठाउँमा घुम्न आउने गर्नुहुन्छ र उहाँहरू आउँदाखेरि श्रम संस्कृति पार्क क्षेत्रमा तल्लोपट्टि रोज गार्डन बनेको छ र उतातिर आराधना बनेको छ। ती क्षेत्रहरूमा घुम्न आउनेहरूले यो ठाउँलाई सधैँ प्रश्न उठाउने गर्थे, किन यसरी झोर जङ्गल घारी थियो भनेर। आज यसरी उहाँहरूले चाहिँ सफा गर्दै हुनुहुन्छ। साँच्चै रहरै लाग्दो गजब गरी उहाँहरूले सरसफाइ गरिरहनु भएको छ। आज एकाएक यो बि पी पार्कमा सरसफाइ गर्ने टोली एउटा आइपुगेको छ। विशेष गरेर कङ्ग्रेसका कार्यकर्ताहरू हुनुहुन्छ, राजनीतिक दल वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। यहाँतिर कोही सामूहिक फोटो खिच्दै हुनुहुन्छ।
अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ। अब एक वर्षभित्रमा चाहिँ हाम्रो यो बि पी पार्क पनि एकदमै राम्रो हुनेछ, फोटो खिच्न खिचौँ खिचौँ लाग्ने हुनेछ भनेर जानकारी दिनुभएको छ। र यहाँ जना भएर चाहिँ अहिले यस्तो भइसकेको छ। नमस्कार, ल आज के छ विशेष?
आज हाम्रो यो बि पी पार्क चाहिँ सरसफाइ कार्यक्रम सन्चै हुनुहुन्छ?
एहे सन्चै। आज किन विशेष, के कारणले?
कारण भन्दा पनि अब यो चाहिँ साह्रै फोहोर भइराखेको, यता हाम्रो एसडिबिएस उयो चाहिँ रोज गार्डन पनि राम्रो भइराखेको, यता सचेत हाम्रो एसडिएस गार्डन पनि, अनि यो बि पी पार्क पनि किन सरसफाइ नगर्ने भन्ने एउटा उयोले होइन, सबैको कन्सेप्टमा भएपछि चाहिँ अब सफा गरौँ न हामी गएर भन्ने खालको एक प्रकारको हामीलाई प्रोत्साहित भएर चाहिँ आज हामी सफा गर्नु आइरहेको छौँ।
रोज गार्डन हो। ल धेरैजनाको जिज्ञासा होइन, धेरैजना घुम्न आउनुहुन्छ र अब यसलाई चाहिँ अब हुन्छ नि, त्यहाँ फोटो खिच्दा यो ब्याग त भयो नि त, यो चाहिँ किन नराम्रो, किन यसलाई चाहिँ राम्रो बनाउन सकिएको छैन भनेर क्वेसन गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
अब चाहिँ भनेपछि राम्रो हुन्छ अब।
एकदमै यो किनभने अब सबै ठाउँमा राम्रो, यहाँ अलिकति नराम्रो देखिराखेको होइन, अलिकति सुहाउँदिलो देखेको, अब चाहिँ सरसफाइ गरेर चाहिँ एकदम हरिभरौ होइन, झकी झकाउ बनाऊँ भनेर एउटा सबैलाई हेर्दाखेरि आउँदाखेरि राम्रो भएछ भन्ने खालको होइन, सबैलाई एउटा आकर्षित बनाउने खालको हाम्रो एउटा मनसाय पनि, अनि सबैले अब हाम्रो मेयर साहबको अभियानलाई सबैले सकारात्मक ऊर्जाको साथ लिएर चाहिँ अनि अगाडि बढिराखेको, त्यसमा अनि सबैले गर्दाखेरि के चाहिँ नहुने रहेछ भन्ने खालको एउटा फर एक्जाम्पल पनि हुँदैछ।
हजुर हो।
त्यही भएर पनि हामी आज चाहिँ एकदमै जोस जागरको साथ श्रमदान पनि गर्नु कुदिराखेको, अब प्लस यसमा पनि श्रमदान किन नगर्ने भन्ने त्यही भएर चाहिँ हो।
आज तपाईँहरू पनि धेरैभन्दा धेरै वडा अध्यक्षहरू पनि आउनु भएको छ।
हजुर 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 हजुर। वडा अध्यक्ष आउनुभएको छ हाम्रो धरान 11बाट लोकेन्द्र कुमार फागु आउनुभएको छ।
हजुर,
अनि अब विभिन्न उयो तहको दलका नेताहरू पनि आउनुभएको छ सबै।
विशेष गरी आज नेपाली काङ्ग्रेस बाट हो।
हजुर हजुर हजुर, एकदमै नेपाली काङ्ग्रेसबाट पनि एउटा एक प्रकारको सबै पनि भेला भइरहेको छ र सबै अब त्यो पार्टी भन्दा पनि अब सबैले गर्दाखेरि राम्रो हुन्छ भन्ने तरिकाले पनि आएको हो सबै।
एउटा नाम मात्रै हो होइन पार्टी चाहिँ, तर सबैले गर्नुपर्छ, सबैले गर्यो भने हुन्छ भन्ने तरिकाले आउनुभयो।
हजुर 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 एकदम, हजुर एकदम।
र अब यसलाई निरन्तरता हुन्छ कि हुँदैन, के छ? तपाईँहरू सल्लाह त गर्नुहुन्छ होला।
यो त हजुर हजुर, अभियसली पनि यो त एकदमै अब आज गरेर आउने अब फोहोर मैला भएर फेरि नगर्ने, यसलाई संरक्षण नै नगर्ने भन्ने कुरा हुँदैन, गर्नुपर्छ होइन। जो कोहीले पनि हामीले जुनै मातहतबाट बने पनि, जुनै क्षेत्रबाट, जुनै दलबाट, पार्टीदेखि जुनै उयोबाट बने पनि यो यसलाई चाहिँ संरक्षण गर्नु एकदमै जरुरी छ।
हो,
हामीलाई एकदमै यो चाहिँ हामी एकदमै फेरि पनि अब यस्तो खालको संरचनाहरू होइन, अब यसलाई सरसफाइ यसको संरक्षण चाहिँ गर्ने नै छौँ।
यो अब तपाईँहरूले गरेर जानुभयो, त्यसपछि पनि होइन सबैले हातेमालो गर्नु पर्यो होइन, यो यसको यो यसको भन्दा पनि सबैको हो।
हजुर हजुर हजुर, सबैको हो। धरानको विकासमा हामी अगाडि बढिरहेछौँ। धरानलाई चाहिँ अब एकदमै हामी सुन्दर नगरीय धरान भनेर एक प्रकारले पहिलेदेखि चिनिआएको, त्यसमा पनि अब यो अभियानले श्रम गर्ने एक प्रकारको अभियानले एकदमै जोस जागर एकदमै मेहनतका साथ अगाडि बढिरहेको छ।
हजुर,
यसलाई पनि हामीले संरक्षण र सरसफाइ गर्नु एकदमै जरुरी पनि छ, गरि नै पनि रहनेछौँ।
विभिन्न ठाउँमा श्रमदानबाटै काम भइरहेको छ धरानमा होइन।
हजुर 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 एकदम,
अब श्रमदानबाटै अब बिपी स्मृति पार्क पनि आज सरसफाइ बृहतै भनौँ, धेरैजना हुनुहुन्छ होइन, लगभग कति हुनुहुन्छ तपाईँहरू आज उपस्थित?
हजुर हजुर। हामी लगभग 100-150, लगभग 200को एभरेजमा 200को हाराहारीमा छौँ।
ओहो हो, र अहिले भर्खरै सुरु गर्नुभएको होइन, निकै सफा भइसकेको छ र चाह्यो गर्नुपर्छ भन्यो भने त हुने रहेछ।
हजुर हजुर, हुन्छ हुन्छ, एकदमै मनले, भित्री मनले चाहिँ हामी गर्छौँ, गर्नुपर्छ देशको विकास। हामीले अब जुन ठाउँमा पदमा रहनुभएकाहरूलाई मात्रै हामीले आशा राख्नु हुँदैन, हामीले पनि जनताले पनि के गर्नुपर्छ, उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ भन्ने खालको एक प्रकारको हामीले सकारात्मक ऊर्जाको साथ अगाडि बढ्यो भने अभियसली पनि हुन्छ।
हो,
यो नहुने कुरा चाहिँ एकदमै छैन, हुन्छ नै।
एकले अर्काको बाटो हेर्नु ताक्नु भन्दा पनि आफै गरौँ न त भनेर लाग्यो भने अवश्य पनि हुँदो रहेछ।
हजुर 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 हजुर, एकदमै एकदमै
ल, धन्यवाद तपाईँलाई समयको लागि है, कुराकानी।
हुन्छ। धन्यवाद तपाईँहरूको यो मिडिया मार्फत चाहिँ एक दुई कुराहरू मैले पनि राख्न पाएँ। तपाईँहरूको एकदमै धेरै फलोस् फुलोस् होइन, धेरै प्रगति गरेर जानुहोस्, सकारात्मक ऊर्जाको साथ अगाडि बढ्नुहोस्, सकारात्मक एकदम सकारात्मक ढङ्गले सकारात्मक समाचारहरू सम्प्रेषण गर्नुहोस्। तपाईँहरूलाई पनि एकदमै बधाई छ। धेरै तपाईँहरूको लाइक कमेन्ट भ्युजहरू आओस्, एकदमै प्रगति होस्।
हस्, धन्यवाद।
हुन्छ, हस्।
ल दर्शक महानुभाव, अहिले भर्खरै मैले लक्ष्मी राईसँग कुराकानी गरेँ। उहाँ पनि विशेष गरी यो सरसफाइ अभियानमै आउनु भएको छ र यस्तो छ, सरसफाइ अभियान धमाधम चलिरहेको छ। ल दर्शक महानुभाव, अहिले धमाधम सरसफाइ अभियान चलिरहेको छ र सरसफाइ गरेपछिको अवस्था, सरसफाइ गर्न अझै पनि बाँकी छ, माथि माथि गर्दै हुनुहुन्छ। र आज विशेष गरी शनिबार श्रमबार र आज चाहिँ बि पी पार्क सरसफाइको लागि धेरैजना आउनु भएको छ, सरसफाइ अभियान भइरहेको छ। र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ र भोलिको दिनमा पनि थप जानकारी दिने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।